प्रतिनिधि सभा बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रत्यक्ष प्रश्न उत्तर हुने कार्यसूची तय भएको छ। सांसदहरूले राखेका प्रश्नमा प्रधानमन्त्री ओलीले रोस्टमबाट जवाब दिनुहुनेछ। आजको बैठकमा अरू 3 कार्यसूची पनि रहेका छन्। संसद सचिवालयले यसअघि गरेको विभाजन अनुसार समूह 8मा रहेका सांसदहरूले प्रश्न सोध्नेछन्। बढीमा 15 जनाले प्रश्न सोध्न पाउने व्यवस्था भए पनि यसपटक 10 जनाले मात्रै प्रश्न दर्ता गराएका छन्। सार्वजनिक विषयमा सरकारलाई उत्तरदायी बनाउन केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला 2075 सालमा सुरु गरिएको सांसद र प्रधानमन्त्री बीचको प्रश्न उत्तर कार्यक्रममा 6 वर्षपछि पनि प्रधानमन्त्री ओलीले पुरानै शैलीका प्रश्नको सामना गर्नुपर्ने देखिएको छ। उनीहरूले 2 देखि 8 वटासम्म प्रश्न सोध्ने तयारी गरेका छन्। प्रधानमन्त्रीका लागि अधिकांश सांसदले पूर्वाधार विकास सम्बन्धी प्रश्न बताइएको छ। राष्ट्रिय गौरवका आयोजना र प्राथमिकता प्राप्त आयोजना समयमै नसक्ने, लागत बढ्ने र लामो समय उपयोग गर्न नपाउने लगायतका समस्या समाधान गर्न सरकारले गरेको तयारीबारे सांसदले प्रश्न राख्नेछन्। सरकारले ल्याएको विवादित अध्यादेशका विषय पनि सांसदहरूले प्रश्न गर्ने बताइएको छ।